यो दोमाङ ग्रन्थ सुरु सुरुमा यसको छुट्टै अलग्गै ग्रन्थ भन्ने थिएन, तर 15औं शताब्दीमा भोटका महापण्डित तारानाथ, जोनङ तारानाथ डोल्मा गोन्पो, उहाँले भगवान बुद्धले देशना गर्नुभएको काङ्ग्युरभित्र छरिएर रहेको महत्त्वपूर्ण विषयहरूलाई समेटेर सूत्र होस्, तन्त्र होस् वा अन्य विविध पाठहरू यसै दोमाङभित्र समावेश गरिएको छ। र यो दोमाङ पाठ गर्न सकेको अवस्थामा सारा बुद्ध वचनलाई पाठ गरेको हुनेछ, यो कुरा प्रष्टै छ। तसर्थ यस दोमाङमा उल्लेख भएको अघि मैले भनेअनुसार त्याग चित्तको विकास कसरी गर्ने हैन। अब हामीले धर्म त गरेका हुन्छौँ, तर अधिकांश व्यक्तिले धर्मको नाममा धर्म नभएर कर्म गरिरहेको हुन्छ र लोकले कर्मलाई नै धर्म भनेर चाहिँ बताएर गरिरहेको हुन्छ। भगवानको सम्यक मार्गमा कर्म र धर्म अलिक फरक कुरो हो। त्यसकारण धर्म भन्ने कुरो चाहिँ कर्मभन्दा माथिल्लो स्तरको हुन्छ। कर्म अरू व्यक्तिबाट पनि गराउन सकिन्छ, तर धर्म चाहिँ आफै नै गर्नुपर्ने हुन्छ। तसर्थ यो साँच्चीकै हामीले गरेको धर्म धर्म मात्रै नभएर सद्धर्म रे, धम्पे छे छे मात्रै नभएर धम्पे छे सद्धर्म हुनुपर्ने। सद्धर्म हुनुको लागि अनि धम्म गर्ने साधक साधिकामा सबभन्दा पहिला त्याग चित्तले प्रेरित हुन नितान्त जरुरी छ। त्याग चित्तले प्रेरित भएर गरेको धर्म मात्रै सद्धर्म हुन्छ। त्यसैले सबभन्दा पहिला हाम्रो मनमा त्याग चित्तको विकास गर्नु छ। र यो त्याग चित्तको विकास कसरी गरिन्छ त भन्दाखेरि यस दोमाङमा उल्लेख भएको म केही कुराहरू म सरर परेर एकपल्ट म सुनाउने कोसिस गर्छु। यो नेपाली भाषामा उल्था भइसकेको छ। प्रायः यो पर्वतीय नेपाली भाषा बुझ्नेहरूले यसलाई सरलैसँग बुझ्न सक्नुहुन्छ। बुद्ध र बोधिसत्व सबैमा वन्दना ढोक गर्दछु। जसरी वर्षा मासमा राम्रो वृक्षमा फल फल्छ, पात पालुवाहरू पलाउँछ, फुल फुल्छ, राम्रैसँग सप्रिन्छ, किनकि पानी पर्ने भएकोले फल फुल पत्ताहरू सबै राम्रोसँग सप्रिन्छ। तर त्यही बिरुवा, त्यही रुख चाहिँ जब अधिक जाडो याममा त्यो अवस्था हुँदैन, खडेरीको हुरी बतासको बेला त्यसरी वर्षा मासमा फलेको फल फुल रुख पत्ताहरू सबै क्षणभरमा नै नष्ट भएर जान्छ। कुनै पनि हालतमा त्यो खडेरी लागेको बेलामा ती फलफुलहरू नरहे झैँ यो संसारलाई पनि यस्तै हो भनेर चिन्नु रे। हामीले हाम्रा आफन्त, हाम्रा कुटुम्ब, नातागोता, आफ्नो घर परिवार भन्ने गरेका छौँ, आफ्नो धन सम्पत्ति भन्ने गरेका छौँ र त्यसमा बाधा पुर्याउनेलाई हामीले शत्रु भन्ने गरेका छौँ, त्यसमा व्यवस्था गर्नेलाई को को नचिनेको भन्ने पनि गरेका छौँ। यो सारा कुराहरू चाहिँ वास्तवमा के हो त भन्दाखेरि माया स्वभावको हो रे। माया स्वभाव भने गिमत हो। माया भनेको के हो त? जादुवालाले देखाएको जादु जस्तै हो रे, चटकेले देखाएको चटक जस्तै हो रे। कुनै पनि कुराको चाहिँ निर्धक्कसँग भर परेर बस्न सक्ने अवस्था चाहिँ छैन रे। जस्तो अहिले हाम्रो हेलम्बुमा जुन ब्रेमाथाङ पनि त्यति ठुलो एउटा चाहिँ चौर त्यहाँ थियो, त्यो चौर यसरी भत्केर जाला भन्ने कसैले पनि सोचेको थिएन। तर अनित्यको संसार, झुटो संसार भएकोले अहिले त्यो अवस्था कस्तो भइरहेको छ हाम्रो अगाडि प्रत्यक्ष भइरहेको छ। त्यसरी यो सबै चिजबिजहरू चाहिँ जादुवालाले बनाएको जादु जस्तै हो, चटक जस्तै हो। त्यसरी बुझ्नु रे। सामान्य प्रकृतिको स्वभावलाई त्यसरी नै बुझ। अब यसरी बुझाउँदाखेरि पनि कतिपय व्यक्तिहरू मूर्ख हुन्छन्, बेमान हुन्छन्, उसले बुझ्न सक्दैन। लौरोले हिर्काउँदा पनि उसले बुझ्न सकेन भने त्यो व्यक्तिले यतिकै छोडिदिनु रे, उसले हतपत बुझ्न सक्दैन, तत्काल बुझ्न सक्दैन। लौरोले हिर्काउँदा पनि मेहनत गर्ने मन नै छैन भने त्यो व्यक्ति पशुको सन्तान हुनुभन्दा के पनि फरक छैन रे। बरु पशुको बाछा बाछी, गाई भैँसी बाख्रा चौरीहरूलाई यसो लट्ठी देखायो भने उसले मान्छ नि। तर यस्ता व्यक्तिहरू पनि छन् नि संसारमा, लौरो देखाउँदाखेरि पनि नमान्ने, भनेको त परै जाओस्। र त्यस्ता व्यक्तिहरू चाहिँ पशु सरह नै हो भनेर बुझ्नु रे। विचारै नगरिकनै सुतेरै बिताउने, हैन, धित नमर्ने, कहिले पनि इच्छा पुरा नहुने केही कुराहरू छन्। एउटा चाहिँ निन्द्रा हो, जति सुते पनि नपुग्ने, हैन, जति सुते पनि नपुग्ने निन्द्रा, जति भोगे पनि नपुग्ने संसारिक सुख, यो कहिले पनि पुग्दैन, यो यसको धित कहिले पनि पुरा हुँदैन रे। जसरी प्यास लागेको व्यक्तिले नुन पानी खायो भने उसको तिर्खा कहिले पनि पुरा हुने छैन, तिर्खा मर्ने छैन। त्यस्तै सुत्ने निन्द्रा र संसारको जुन मोज मस्ती को जुन सुख छ त्यो भोगेर कहिले पनि सकिँदैन, त्यसको अन्त छैन। बरु त्यसको बदलामा, त्यो भोगेको बदलामा डबल तेपर चौबर दुःखको पीडा भोग्नुपर्ने हुन्छ अरे। त्यसैले विचारै नगरिकन सुतेरै बिताउने व्यक्तिहरू छन् नि, उनीहरूको लागि घाम ढोकैमा अस्ताए तापनि मतलब हुँदैन, उनीहरूले जीवनलाई चिन्न सकेको हुँदैन। मानव चोला कतिको महत्त्वपूर्ण छ भन्ने कुरा उनीहरूले जान्दैनन्। नजानिसकेपछि त्यस्ता व्यक्तिहरूको लागि धर्म भन्ने कुरा के पनि रहँदैन, कि त्यसको मतलबै रहँदैन अरे। जति पहिले कमाएको पुण्य सकिने लागेको अवस्थामा अब त्यस्ता व्यक्तिहरू अहिले अलिकति मोज मस्ती गरेको देखिन्छ, घुमघाम गरेर मोज मस्ती गरेर हृष्टपुष्ट भएर स्वस्थ भएको पनि देखिन्छ। तर त्यो त अहिलेको ऊ सुतेर मोज मस्ती गरेर पाएको फल होइन रे। त्यो त उसले पूर्वजन्ममा कुनै बेला राम्रो कर्म गरेको थियो नि, त्यो राम्रो कर्मको फल अहिले ऊ भोग्दैछ। त्यस्तो ब्याज त सकियो, साउ पनि सकिँदैछ अरे। यस्तो अवस्थामा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले आफैले आफूलाई जागरुक नगरेमा तपाईँको गुरु तपाईँ आफै हुनुपर्छ। बाहिरको गुरुले त अलिकति अर्ती बुद्धि दिने मात्रै हो, उपदेश अलिअलि दिने मात्रै हो। वास्तवमा भगवान बुद्धको सम्यक मार्गमा आफ्नो बत्ती आफैले बाल्नु छ, आफ्नो जीवनको सच्चाइमा आफूले कोसिस गरेर जानु छ। अरूले त्यो डोरेर लगेर हुनेवाला केही पनि छैन। यदि अरूले डोरेर लगेर हुनेवाला थियो भने त त्यत्रा बुद्धहरू आएर गइसके, उहाँहरूले पनि त हामीलाई डोर्याउन खोजेकै हो, होइन? पहिलेका त्यति बुद्धहरू, अहिले हाम्रा गुरु शाक्यमुनि भगवान बुद्ध, शाक्यमुनि भगवान बुद्ध पछि आएका गुरु पद्मसम्भवहरू थुप्रै गुरुहरूले हामीलाई डोरेर लान खोजेकै हो। जबसम्म हामी आफै तातिँदैन, जबसम्म हामी आफै मेहनत गरेर परिश्रम पस्किँदैन, तबसम्म के पनि हुनेवाला छैन। त्यसो भएकोले आफैले आफूलाई जागरुक नगरेमा त्यसलाई अरू कसैले पनि जागरुक गरौला र गराउन सक्दैन। स्वयं भगवान बुद्ध यहाँ अगाडि आए पनि हुनेवाला केही छैन। त्यस कारण स्वयं भगवान बुद्ध अगाडि आएर भगवानले देखाएको सम्यक मार्गमा हामी आफै हिँड्न सक्यौँ भने मात्रै त्यसको फल प्राप्त हुन्छ, अन्यथा फल प्राप्त हुनेवाला छैन। यो कुरा हामीले अहिले बुझ्नुपर्छ अरे। तपाईँलाई टाउको दुख्छ भने त्यो टाउको दुखेको दुखाइ अरूले बाँड्न सक्दैन, तपाईँ आफैले भोग्नुपर्छ। त्यस्तै आफूले गरेको पाप कर्मको जिम्मेवारी आफैले लिनुपर्छ। त्यो कसैले पनि बाँडेर लिने त्यस्तो एउटा प्रकृतिको नियममा छैन रे। त्यसैले बुवा आमाकै लागि पनि पाप कर्म नगर, जीवन प्राण धान्नको लागि पनि सद्धर्मलाई नत्याग। यदि जीवनै जानेवाला छ, प्राणै जानेवाला छ भने पनि सद्धर्मलाई चाहिँ नत्याग्नु रे। अहिले प्राण गयो भने पनि एकपल्ट प्राण जाने त हो, तर सद्धर्म त्याग्यो भनेदेखि यस्तो मृत्यु त धेरैपल्ट बेहोर्नुपर्छ रे। एकपल्ट मात्रै मरेर पुग्दैन, होइन, धेरैपल्ट बेहोर्नुपर्छ। त्यसैले सद्धर्मलाई हामीले अँगाल्न सक्यो भनेदेखि एकपल्ट मरेपछि फेरि मर्नु पर्दैन रे। त्यसकारण हुन त अब धर्म गर्ने मान्छे पनि मर्छ, पाप गर्ने मान्छे पनि मर्छ, दुवै मर्नुपर्छ, किनकि जन्म लिइसकेको छ। मर्नु परे तापनि मर्ने तरिका फरक हुन्छ। पाप गर्ने मान्छे उसको तपाईँलाई देख्नुभएको होला, पापी मान्छे मर्दाखेरि उसको चाहिँ हावभाव कस्तो हुन्छ? ऊ एकदम डराएको हुन्छ, ऊ त्रसित भएको हुन्छ। तर राम्रो धर्म साधना गर्ने साधक साधिकाहरू मर्दाखेरि ऊ सन्तुष्ट भएको हुन्छ। उसको लागि मृत्यु भनेको केही पनि होइन। ऊ एउटा पुरानो फुलबारीलाई छोडेर नयाँ फुलबारीमा गएको सरह महत्त्व हुन्छ। उसलाई मृत्यु एउटा महत्त्वपूर्ण, एउटा मङ्गलमय हुन्छ। त्यसैले मर्नु त दुवैले पर्छ, तर मर्नु तरिका फरक छ। पाप गर्ने व्यक्ति पटक पटक मर्नुपर्छ भने धर्म गर्ने व्यक्ति एकपल्ट मरेपछि सकिन्छ अरे। त्यसैले भगवान् बुद्धले भागमेपा भाग योपा अरे, होस बेहोस भयो भने तिमी मर्नुपर्छ अरे, होसमा रह्यो भने तिमी मर्नु पर्दैन अरे। त्यसकारण बेहोसीपन जब हामीमा बढी हाबी भएर जान्छ अनि हामी धेरैपल्ट मर्नुपर्ने हुन्छ। जब हामी होसमा हुन्छौँ, हाम्रो शरीर होसमा रहन्छ, हाम्रो वचन होसमा रहन्छ, हाम्रो मन होसमा रह्यो भने हामीले पाप कर्म गर्नेवाला छैनौँ। पाप कर्म कसरी गरिन्छ भन्दाखेरि चार कारणले गरिन्छ अरे। मिसे पद, मगुई पद, भाम्य पद, ज्ञानमुभे मयो वङ्गी रे। मिसेपा भन्दाखेरि पापलाई पाप हो भनेर जानेन भने उसले पाप गरिरहेको हुन्छ। हेर्नुहोस् है, फेरि हेर्नुहोस् है, पापलाई पाप हो भनेर उसले जानेको छैन भने त्यो व्यक्तिले पापलाई पनि पुण्य भनेर नै पाप गरिरहेको हुन्छ। जस्तो कि एउटा सानो उदाहरण हाम्रो नेपालमा पनि छ नि कतिपय ठाउँमा देवी देवतालाई आफ्नो भाकल गरेर लौ मेरो भाकल पुरा भयो भने तिमीलाई कालो बोको दिन्छु भनेर उनीहरूले त्यो पुण्य मानिरहेको हुन्छ, त्यसलाई पाप मानिरहेको हुँदैन, उनीहरूले पुण्य नै भन्ठानिरहेको हुन्छन्। यसरी भाकल पुरा गरेर जाँदाखेरि भने जीव जन्तु हत्या गर्दै गइरहेको हुन्छ आदि आदि। जब त्यो पापलाई पाप हो भनेर जान्दैन तब हामी पाप गर्न पुग्छौँ रे। त्यो मिसे पद। मगुई पद, पापलाई पाप हो भनेर थाहा पाए तापनि भगवान बुद्धको वचनलाई सम्मान नगर्नाले, भगवानले आज्ञा भएको धर्म देशनालाई सम्मान नगर्नाले, तर रिस्पेक्ट सम्मान नगर्नाले पनि पाप गर्न पुगिरहेको हुन्छौँ। पाप हो भने थाहा त छ, तर भगवान बुद्धले राखेको अनुशासन, छुल्ठिम, धाम्छिक समयशीललाई सम्मान गर्न नपुग्नाले पनि अनि हामीले पाप गर्न पुगिरहेका हुन्छौँ। मिसे पद, मगी पद, भागमे पद, पापलाई पाप हो भनेर जानेको पनि छ, भगवानको वचनलाई सम्मान पनि गरेको छ, तर भागमे अरे बेहोसियारी भयो, होसै छैन, हैन? बेहोसियारी भएर गयो भने कति बेला पाप गरेको थाहै पाउँदैन। यो पाप गर्ने मन त एउटा चोर जस्तो हो, यो त हरदम हर क्षण मौका कुरेर बसेको हुन्छ। जब तपाईँ बेहोस भयो यसले छलाङ लगाइहाल्छ र हामी पाप गर्न पुगिहाल्छौँ। त्यसकारण बेहोसियारीको कारणले पनि पाप गर्न पुगिन्छ अरे। अब न्यलमवे मयो वङ्गी रे, पापलाई पाप हो भनेर थाहा पनि पाएको छ, सम्मान पनि छ, होस पनि छ, तापनि न्यलमवे मयो वङ्गी एकदमै रिस, चोरसँग रिस आएको छ भने ऊ फेरि पाप गर्न पुग्छ। अत्यधिक लोभ जागेको छ भने ऊ फेरि पाप गर्न पुग्छ। अत्यधिक मोह जागेको छ भने ऊ फेरि पाप गर्न पुग्छ। यसरी चार कारणले चाहिँ पाप गर्न पुगिन्छ। त्यसकारण हामीले हरदम हर क्षण हर पल आफ्नो जीवनलाई होसमा राख्नुपर्छ अरे। बोलेको शब्द मलाई यकिन त छैन, तर यसो सुन्दाखेरि चाहिँ 17,000 पल्ट उहाँले यो बोल्नु भएको थियो अरे। होस राख्नु है, होस राख्नु भने होस भन्ने शब्द चाहिँ बुद्धले सबभन्दा बढी बोलेको शब्द हो अरे। यो बुद्धले सबभन्दा बढी बोलेको शब्द यो हो। उहाँले धम्म देशना गर्दा सबभन्दा बढी बोलेको शब्द चाहिँ होस राख्नु। जीवनको अन्तिम बेलामा जब उहाँ कुशीनगरमा उहाँको चाहिँ अब परिनिर्वाण देहान्त हुने बेलामा पनि होस राख भन्नुभएको छ। धर्मको अभ्यास गर्ने अवसर हुँदा गरिहाल। धर्मको अभ्यास गर्नलाई तिथिमिति हेर्नु पर्दैन। अहिले हाम्रो कतिपय व्यक्तिहरूले यो दिनमा दोमाङ पर्न हुँदैन, यो दिनमा धर्म गर्न हुँदैन, यो दिनमा यो तिथिमिति मिलेन भनेर ज्योतिषशास्त्रको प्रयोग हुन्छ। र ज्योतिषशास्त्र ज्योतिषशास्त्रै हो, धर्म अभ्यास धर्मै हो, अलिक फरक कुरा हो। कतिपय कुरा ज्योतिषशास्त्र र धर्म अभ्यास एक आपसमा विरोध हुन्छ। त्यसकारण धर्म गर्नलाई ज्योतिष हेर्नु पर्दैन। ज्योतिष किन हेर्नु पर्दैन भन्दाखेरि मृत्यु हुनलाई ज्योतिष हेर्नु पर्दैन नि त, मृत्यु कुन बेला आउँछ थाहा छैन। मृत्यु हुनलाई ज्योतिष हेर्नु नपर्ने भएकोले मृत्युले ज्योतिषलाई कुर्दैन। त्यसैले धर्म अभ्यास गर्न पनि ज्योतिष हेर्नु पर्दैन अरे। अवसर पाएकै तपाईँले गरिहाल्नुपर्छ तुरुन्तै, होइन? तपाईँ सर र बौद्धमा केही काम केही केही सामान किन्न गयो, तपाईँ एकपल्ट बौद्ध सर घुमिदिइहाल्नुपर्छ होइन? त्यो अवसर पायो कि गरिहाल्नु रे हो यसरी। त्यस प्रकार धर्मको अभ्यास गर्ने अवसर हुँदा त्यसलाई विलम्ब नगरिकन गरिहाल्नु। अधिक कुशल कर्म गर्ने चाहिँ जहाँ गएको भए तापनि त्यसको फल रहिरहनेछ। राम्रो कर्म गर्नु हाम्रो जीवनको सबभन्दा हाम्रो लागि धेरै महत्त्वपूर्ण साथी को हो? हाम्रो लागि सबभन्दा राम्रो साथी भनेको कर्म हो। अरू साथीहरू क्षणिक हुन्, केही समयको लागि मात्रै साथी हो, छुट्टिन्छ। तपाईँलाई नछोडे पनि उसले तपाईँलाई छोडिदिन्छ, तर कर्मले छोड्दैन। कर्म चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण साथी रहेछ। यो साथीलाई राम्रोसँग बनाउनु छ, किनकि यही नै हाम्रो लागि भविष्यको लागि फल यसैले दिन्छ। त्यसैले हाम्रो जीवनको महत्त्वपूर्ण जीवन साथी भनेको आफ्नो कर्म हो रे। 10 कुशल कर्मप्रति जागरुक भई बलियोसँग चौकीदारी गर। ल, अब धर्म गर्दाखेरि पनि चौकीदारी गर्नु रे, आफ्नो मनलाई खबरदारी गर्नु। कतै मेरो मनमा धर्मको नाममा लोभ लालच त आइरहेको छैन, कतै मेरो मनमा धर्मको नाममा अरूले गरेको धर्मप्रति डाह त जागिरहेको छैन, कुनै प्रतिस्पर्धात्मक भावना त आइरहेको छैन भन्ने किसिमले यो मनलाई चाहिँ हरदम खबरदारी गर्नु छ, यसको चौकीदारी गर्नु छ। अनि यो सही ठाउँमा छ भने अनि हामीले धर्म साधना गर्नुपर्छ अरे। यो मनलाई पहिला विचारै नगरिकन हामीले धर्म गर्न थाल्यो भने त्यो धर्म चाहिँ धर्म हुन्छ कि पाप हुन्छ भन्न सकिँदैन अरे। त्यसैले चाहिँ मनको चौकीदारी गर्नु। अनुत्तर बुद्धको बोधि सुगतिको जन्म देव र मनुष्य प्रेत पशु नरक तीनवटा मध्येबाट कुन चाहिँ रोज्ने आफैमा अधिकार भएकोले रे। तपाईँ बुद्ध हुन चाहनुहुन्छ कि तपाईँकै हातमा छ यो, हैन? तपाईँ पछि बुद्ध हुन चाहनुहुन्छ तपाईँकै हातमा छ। तपाईँ मरेपछि चाहिँ स्वर्गलोकमा पुग्ने त्यो पनि तपाईँकै हातमा छ। नरकमा जाने तपाईँकै हातमा छ। हामीले कहाँ जाने हो हाम्रै हातमा छ। अरूलाई घान हाल्न जरुरी छैन। उसले मलाई लुट्यो, उसले मलाई पिट्यो, उसले चाहिँ मेरो शोषण गर्यो भनेर अरूलाई घान हाल्ने यो त एउटा बहाना मात्रै हो। यसको कमी कमजोरी हामी आफैसँग छ। जबसम्म हामी आफ्नो कमी कमजोरीलाई सच्याउँदैनौँ तबसम्म अरूलाई घान हालिरहन्छौँ। यही हो अहिलेको यो भौतिकवाद, कम्युनिस्ट भौतिकवाद भन्ने एउटा सिद्धान्त छ, बुद्धवाद भन्ने भगवानको बुद्धको एउटा सिद्धान्त छ। यो दुईटा वादमा के फरक छ त भन्दाखेरि भौतिकवादले के भन्छ त भन्दाखेरि जब किसानले खेतमा भकारीको बिउ ल्याएर रोप्छ, ब्याड खनेर मलजल गरेर किसान त्यो रोप्छ, उसको काम रोप्ने मात्रै हो नि त, बिउबाट बिरुवा उमार्न सक्दैन उसले। उसको काम बिउ लाने, खेतमा लगेर रोप्ने, मलजल गर्ने, घर फर्किने। अब बिउबाट बिरुवा कसरी आउँछ त भन्दाखेरि सच्चाइ चाहिँ त्यहाँनिर लुकेको छ। बिउबाट बिरुवा कसरी आउँछ भन्दाखेरि अहिलेका भौतिकवादले के भन्छन् भन्दाखेरि त्यहाँ चाहिँ युद्ध हुन्छ अरे, युद्ध हुन्छ अरे, जल अग्नि वायु पृथ्वी त्यहाँ युद्ध सङ्ग्राम हुन्छ अरे, भित्र सङ्ग्रामबाट उपलब्धि भएको चाहिँ बिरुवा उम्रिन्छ अरे। बुझ्नुभयो नि के? त्यहाँ क्रान्ति हुन्छ अरे, त्यसलाई उनीहरूले क्रान्ति नाम दिएको छ। भने भगवान् बुद्धको शासनमा त्यहाँ के भन्छ, जब त्यो बिउ रोपेर व्यक्ति फर्कियो, बिउबाट बिरुवा कसरी उम्रिन्छ भन्दाखेरि मल जलले त्यहाँ क्रान्ति भएको होइन, त्यहाँ उपकार गरेको हुन्छ अरे। हेर्नुहोस् है कति फरक छ, उपकार गरेको हुन्छ अरे, फ्यान दोप्पा होइन, उपकार गरेको हुन्छ अरे। उपकार गरेपछि बल्ल बिरुवा उम्रिन्छ अरे। त्यसो भएकोले यहाँ हामीले के बुझ्न पर्यो भन्दाखेरि चाहिँ हामीले गरेको कर्म हामीलाई उपकार गर्ने खालको कर्म गर्ने हो कि या हामीलाई घात पुर्याउने कर्म गर्ने हो, यो चाहिँ हाम्रै हातमा छ अरे। कुन चाहिँ रोज्ने आफैमा अधिकार भएको बेला आफूले आफैलाई चोट नपुर्याऊ है। बिख र अमृत कुनले फाइदा गर्छ त्यो तिमीले जानेकै छौ। जान्दा जान्दा पनि बिख खाने हो भने अब भन्नु के छ र? यदि विद्वान व्यक्ति हो भने बिख र अमृत थाहा पाइसकेपछि उसले बिख त खाँदैन, बिखको सेवन गर्दैन, अमृतै खाला। हेर्दा छर्लङ्गे भएर पनि नदेख्ने त्यसलाई मूर्ख भनिन्छ होइन। अब यो चाहिँ स्याउ हो भनेपछि यो के हो भनेपछि त्यो मूर्ख हो नि त, थाहा छ नि स्याउ हो भनेर।
स्याउ भन्यो भने यो के हो भने त्यो मूर्ख हुनेछ। हेर्दाखेरि छर्लङ्गै भएर पनि नदेख्ने, पाप गरेर पापको फल भोगिरहेको छर्लङ्गै देखेर पनि अझै पनि पाप पुण्य भने के पनि छैन, मरेपछि डुबिरहेको जे गरे पनि हुन्छ भन्ने हो भने त्यो मूर्खै हो। त्यसकारण हेर्दाखेरि छर्लङ्गै भएर पनि नदेख्ने त्यसलाई मूर्ख बालक भनिन्छ। त्यो मूर्ख बच्चा जस्तो बुद्धि भएर, बच्चाकै बुद्धि भएर त्यो हैन, सानो बच्चालाई तातो दुध, सानो बच्चालाई तातो दुध दियो भने उसले चाहिँ फुफू गरेर पिउँछ, फेरि त्यसलाई दही दियो भने दहीले पनि फुफू गरेर पिउँछ अरे भने त्यो त मूर्ख भयो त्यो, किन दही त तातो छैन। त्यस्तै मूर्ख बालकको जस्तो बुद्धिवाला नबन रे। फलको आसक्तिले झुक्कियो भने दुर्गतिको वासस्थानमा पुगिसकेपछि पश्चाताप गरेर के फाइदा हैन। अब पुण्यकर्म गरेपछि सुख पाउँछ, पाप कर्म गरेपछि दुःख पाउँछ भन्ने कुरा प्रष्ट हुँदा हुँदै पनि तिमीले त्यसलाई बिरायौ, तलमाथि पार्यौ भने त्यो धेरै ठुलो पश्चाताप गर्ने बेला आउँछ हैन। तिमी तल नर्क प्रेत पशुमा गइसकेपछि त्यति बेला धेरै ढिलो भइसकेको हुन्छ। जतिसुकै आफन्त र अधिकार धेरै भए तापनि मर्दा साथमा जाने कोही पनि छैनन्। कोही छन् त? कोही पनि छैनन्। कोही त यो शरीर मरेपछि घाटसम्म पुर्याउलान्, कोही आधी बाटोसम्म पुर्याउलान्, कोही त अब हिजो आज त अब मान्छे मऱ्यो होला भने यसो गाडी चलाएर आयो, ए आगो लगाएपछि फुत्त पुन्देर फर्किन्छन्। यति मात्रै हो। तपाईँसँग जाने भनेको तपाईँको साथी तपाईँको कर्म हो, कर्म नै तपाईँको लागि चाहिँ साथी हुनेछ रे। आफू स्वयं ओछ्यानमा बिरामी भई सुतिरहँदा आफन्तहरू धेरैले घेरेर बसे तापनि मृत्युको बेलामा यमदूतले पक्रेको बेला मृत्युको वेदना एक्लैले भोग्नुपर्नेछ अरे। अब हामीले यो अलिकति विचार गर्नुपर्छ है। हामी बिरामी भेट्न जान्छौँ नि, त्यो अलिकति ख्याल गर्नुपर्ने छ। हामी बिरामी भेट्न जाँदाखेरि बिरामीको अगाडि हामीले चर्को स्वरले, ए फलाना तिमी बिरामी भयो नि है, तिमीले कहाँ देखायौ त, फलानु डाक्टरकोमा देखाउनु पर्ने थियो भनेर हामीले बोल्ने गर्छौँ नि। ऊ बिचरा बोल्न सकिरहेको छैन, ऊ एकदम वेदना भइरहेछ। हामी नाना थरीका कुरा गफ मार्न थाल्छौँ त्यहाँ, त्यो राम्रो तरिका होइन। त्यस्तो बेलामा आएको जुन संवेदना उयो आइआछ पनि बोल्न सक्ने अवस्था छैन, उसले भन्न पनि सक्दैन, बोल्न पनि सक्दैन, त उसले नाना थरीका कुरा कानमा भरिरहेको हुन्छ। त्यो भेट्न जाने मान्छेहरूले नि त्यस्तो गर्न हुँदैन अरे। बिरामी भेट्न जाँदाखेरि यदि तपाईँसँग ज्ञान छ भने बिरामीलाई काम लाग्ने ज्ञान सुनाइदिने, त्यो बिरामीले जीवनमा राम्रो काम गरेको तपाईँलाई थाहा छ भने त्यो कुरा उसलाई दोहोऱ्याइ दोहोऱ्याइकन सुनाइदिने, ए फलाना मान्छे तपाईँलाई जीवनमा यस्तो दान पुण्य गर्नुभएको थियो, यस्तो शील न्यून्य व्रत आदिहरू बस्नु भएको थियो, तपाईँ यस्तो नेकोरहरू जानुभयो, यति ध्यान गर्नु गुफा बस्नु भएको थियो, यस्ता कुराहरू चाहिँ उसलाई सुनाइदिनुपर्छ, न कि राग रिस मोह आउने कुराहरू त्यस्तो गफ मार्न हुँदैन अरे। त्यति धनी मान्छे मुसा जस्तो हो रे। त्यो मुसा यहाँ छ, त्यो मुसालाई ढाडे बिरालोले घेरेर बसेको छ भने त्यो मुसाको हालत के होला? त्यसकारण तपाईँ धनी छ भने तपाईँको धनलाई चारैतिरबाट हेरेर आउँछ, सबैले घेरेर आउँछ, बुझ्नुभयो नि के? त्यो ढाडे बिरालोहरूले घेरिरहेको हुन्छ अरे। त त्यस्तो बेलामा तपाईँ सुखी हुन्छ त? तपाईँ सुखी हुँदैन, तपाईँलाई पीडा हुन्छ, राति निन्द्रा लाग्दैन, निन्द्रा लाग्ने दबाई खानुपर्ने हुन्छ आदि आदि। त्यसकारण धनबाट सुख पाउने एउटा कुरो त्यो दान दिनु, धनलाई दान दिनु सक्यो भने त्यो सुख प्राप्त हुन्छ, त्यो चाहिँ एकदम सन्तुष्ट हुन्छ अरे, त्यो पक्का ब्याङ्कमा राखेको हुनेछ अरे। अब दान दिने कहाँ त? पुण्यभूमिमा दान दिने, जहाँबाट पुण्य प्राप्त हुन्छ पुण्यभूमिमा दान दिने रे। अब पुण्यभूमि अब के अरे युन्तेन सिंह सद्गुणको पुण्यभूमि भनेको त्रिरत्न बुद्ध धर्म सङ्घलाई दान दिनु रे, त्यो पनि एउटा पुण्यभूमि हो हैन। फ्यान्दोक सिंह उपकारी पुण्यभूमि चाहिँ बुबा आमालाई दान दियो भने त्यो पनि पुण्यभूमि हो, उसले तपाईँलाई उपकार गर्नुभएको छ हैन। आमाले 10 महिनासम्म पेटमा राख्ने त्यो लडतरो कुरो हो। अहिले तपाईँ ओछ्यानमा सुत्नुहोस् त 1 घन्टासम्म नचलिकन सुत्न सक्छ? सक्दैन नि त, यतापट्टि उतापट्टि गर्नु पऱ्यो नि त। त्यो आमाको त्यो पेटमा सानो ठाउँमा त्यो बच्चा त नचलिकन 9 महिना बस्नु भनेको कस्तो गाह्रो भयो होला। अहिले त्यो हामीले अहिले त हामीले त्यो बिर्सिसक्यौँ होइन, त्यो त हामीले यादै छैन। त्यस कारण त्यो आमा बाउ भनेको पुण्यभूमि हुन् रे फ्यान्दोक बेसिन। अनि अर्को चाहिँ निन्जे सिंह करुणाको पुण्यभूमि चाहिँ दिनहीन दुःखी असहायलाई दियो भने त्यो चाहिँ करुणाबाट आउने पुण्य आउने ठाउँ हो नि त। हो त्यस्तो दान चाहिँ त्यो धन सम्पत्ति चाहिँ सही ढङ्गसँग सदुपयोग गरेको हुनेछ रे। अन्यथा अन्यथा ऊ अरूको ढुकुटीको कुरुवा सरह नै हो, त्योभन्दा बाहेक के पनि होइन। विद्वानले अनुशासनको पालन नगरेमा ऊ खोक्रो रुख चाहिँ हुनेछ अरे। विद्वान भएर पनि अनुशासन, भगवानले सिकाएको अनुशासन, भगवानले हामीलाई 10वटा अनुशासन सिकाउनु भएको छ नि त। शरीरले पालन गर्नुपर्ने 3टा अनुशासन, वचनले पालन गर्नुपर्ने 4वटा अनुशासन र मनले पालन गर्नुपर्ने 3टा अनुशासन, 10वटा अनुशासन सिकाउनु भएको छ। विद्वान भएर जानकार भएर पनि शरीरले पालन गर्नुपर्ने, शरीरबाट हत्या गर्नु भएन, शरीरबाट अरूको कुरो सामान चोर्नु भएन, शरीरबाट अनि व्यभिचार गर्नु भएन अथवा अनैतिक सम्बन्ध राख्नु भएन, वचनबाट झुटो बोल्नु भएन, वचनले चुग्ली गर्नु भएन, वचनको बाण हान्नु भएन, हैन, कठोर वचन बोल्नु भएन, वचनले नचाहिँदो अब वार्तालाप गरेर टाइम पास गर्नु भएन, मनले अरूको कुरोमा अरूको धन सम्पत्तिमा लोभ गर्नु भएन, मनले तँलाई पख भनेर घात पुर्याउने सोच राख्नु भएन, मनले मरेर फर्केर आएको को छ, कसले देखेको छ, जे गरे पनि हुन्छ, चोरेरै भए पनि घिउ खाएर बाँच्छौँ भन्नेहरू पनि छन् नि, हैन, नराम्रो कर्मै गरेर भए पनि खुसी भएर बाँच्छौँ भन्नेहरू पनि छन् नि। यसलाई भनिन्छ मिथ्या दृष्टि, लोकप्रतावा। अब मरेर आएको कसले देखेको छ भन्दा, अब यो म तपाईँलाई सानो एउटा किस्सा सुनाउँछु, मरेर आएको कसले देखेको छ भनेको बारेमा। एउटा राजा रहेछ, ऊ पनि यही सोध्यो कि उसको देशमा मरेर फर्केर आउने को छ होला भनेर, मरेर फर्केर आउने को छ होला, मेरो देशमा धर्मात्मा पनि छन्, पाप गर्ने पनि छन्। अनि पाप गर्नेलाई उसले समातेर त्यसलाई फाँसी दिन्थ्यो। फाँसी दिनुभन्दा पहिला त्यो पापीले सोध्यो, ए फलाना पापी, तैँले पाप गरेको छस्, तेरो फाँसी हुँदैछ, धर्मशास्त्र अनुसार त तँ मरेपछि त नर्कमा जान्छस्, यदि नर्क छ भने मलाई समाचार पठा है नर्क रहेछ भनेर मात्रै मैले त्यो व्यक्तिलाई फाँसी दिने गरेको छु, तर त्यो व्यक्ति अहिलेसम्म मलाई नर्क छ भनेर मलाई समाचार दिन आएन रे। मेरो देशमा पुण्यकर्म गर्नेहरू पनि छन्, तपस्वी ऋषिहरू पनि छन्, उनीहरूलाई पनि मैले सोध्ने गरेको छु। उनीहरू मर्ने बेलामा, हे ऋषि मुनिहरू, तपाईँहरू त धर्मकर्म गरेर मर्नुभयो, धर्मकर्म गरेर मर्ने त स्वर्ग जान्छ भन्छन्, यदि तिमी स्वर्ग पुग्यौ भने मलाई खबर पठाउनु कि स्वर्ग रहेछ भनेर मात्रै त्यो मान्छे मरेको छ, तर अहिलेसम्म मलाई चाहिँ स्वर्ग छ भनेर खबर आएको छैन रे। तर म कसरी विश्वास गरौँ कि अर्को लोक नर्क स्वर्ग छ भनेर भन्दाखेरि, अनि एकजना बौद्ध विद्वानले के भनेछ भन्दाखेरि, हे राजन, त्यो मान्छे नर्क नभएर समाचार नपठाएको चाहिँ होइन। उसले समाचार किन पठाएन भन्दाखेरि ऊ नरकमा पुगेपछि ऊ चाहिँ यमराजको हातमा फस्यो, यमराजले समात्यो रे। जसरी तपाईँले फाँसी दिने व्यक्तिलाई समातिसकेपछि त्यो फाँसी दिने मान्छेले सरकार मलाई एकछिन छोडिदेऊ न, म केही काम गरेर आउँछु भने तपाईँलाई छोड्छ? छोड्दैन, त्यो त भाग्छ भने म त्यसलाई छोड्दिनँ। त्यस्तै यमराजको हातमा पुगेपछि उसले छोडेन, त्यसैले तपाईँलाई समाचार पठाउन पाएन। एउटा कुरा त्यो ल, त्यो त ठिकै छ अरे, यमराजले पठाएन, स्वर्गमा त अधिकार छ नि त, उसले त समाचार पठाउनु पऱ्यो नि त भन्दाखेरि स्वर्गमा सबभन्दा तल्लो स्तरको स्वर्ग हाम्रो मान्छेको 100 वर्ष त्यहाँको एक दिन हुन्छ। ऊ त त्यहाँ जन्म नै पाएको छैन, तिमी त मनुष्य हुन्छ, यहाँ समाचार कसरी पाउँछ तिमीले भनिसकेपछि एउटा सानो एउटा किस्सा हो यो। हाम्रो आँखाले नदेख्दैमा, हामीले कुनै कारण थाहा नपाउँदैमा छैन भनेर प्रष्ट हुन यति सजिलो छैन। जबसम्म ठोस प्रमाण प्रस्तुत हुन सक्दैन तबसम्म हामीले त्यसलाई छ पनि भन्न मिल्दैन, छैन पनि भन्न सकिँदैन। धन सम्पत्तिबाट चाहिँ सुख पाउने भन्ने चाहिँ हुँदैन। धन सम्पत्तिबाट चाहिँ त्यसलाई दान पुण्यमा प्रयोग गर्यो भने, अरूलाई हामीले मद्दत दियो भने चाहिँ त्यहाँबाट चाहिँ सुख पाउन सकिन्छ। एउटा मात्रै बाटो त्यो हो, अन्यथा धन सम्पत्तिको एउटा कुरुवा भएर बस्नु बाहेक अरू केही पनि छैन अरे। धेरै सञ्चित गर्न आसक्ति गरेमा जम्मा गरेको सबै अरूले नै लिएर जान्छ, तपाईँ अरूको लागि गरिरहेको छ नि त। अब एउटा सानो कुरा छ, दान गरेपछि अनि धनी कसरी हुन्छ? दान गरेपछि धन सम्पत्ति घट्दै जान्छ, धनी कसरी होला भन्ने प्रश्न आउँछ नि त हामीमा, होइन? प्रश्न आइरहेको छ नि त, होइन? एउटा कुरा के छ भन्दाखेरि कन्जुसै बाबुआमाले धन सम्पत्ति बेचेर कमाएको हुन्छ, उसले खाँदैन, उसको कोखमा जन्मिने बच्चा जो छ नि ऊ दान गरेर आएको हुन्छ, बुझ्नुभयो नि के? त्यो धन सम्पत्ति त्यसले खान्छ पछि गएर, बुझ्यौ? त्यो बाबुआमाको धन सम्पत्ति त्यो छोराछोरीले खाइदिन्छ, ऊ त दान पुण्य गरेर आएको व्यक्ति हो।
त्यो बाबुआमा कन्जुसी उसले खान पाउँदैन त्यो धन सम्पत्ति। त्यसो भएकोले जम्मा गरेको सबै अरूले नै लानेछ, मौरीले साँचेको मह जस्तै हुनेछ, अरूले नै उपभोग गर्नेछ अरे। जन्म कहाँ लिन्छ कसैलाई थाहा नहुनाले, बुझ्नुभयो नि के? अब अन्त्यमा हिटी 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 भइरहेछ, कहाँ जाने हो थाहा छैन उसलाई, अन्धकार छ अगाडिपट्टि होइन। जीवनमा के राम्रो काम त गरेको छैन उसले, राम्रो काम गरे, मैले यस्तो राम्रो काम उस्तो राम्रो काम गरेको छ भने अब आनन्द आउँछ मर्दाखेरि पनि, त्यस्तो राम्रो काम त गरेको छैन क्यारे, खतरा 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 पाप काम मात्रै गरेको छ होइन। भने जन्म कहाँ लिन्छ कसैले थाहा नहुने हुनाले आफ्नो शरीरलाई उदाहरणको रूपमा हेरेर अरूको शरीरलाई घात नपुर्याऊ। जसरी तिम्रो शरीरलाई लौरोले हिर्काउँदाखेरि दुख्छ, अर्कोलाई पनि त्यत्तिकै दुख्छ अरे। त्यसैले अरूलाई घात नपुर्याऊ। होइन, अरूलाई दुखेको त अरूलाई दुखेको हो नि, मलाई दुखेको त होइन भन्ने हो भने उसो भए त खुट्टामा काँडा बिज्यो भने हातले किन तिमीले टिप्छौ? खुट्टामा काँडा बिजेको हातले त दुख्दैन, खुट्टालाई पनि दुख्ने हो, तर पनि हामीले हातले त्यो काँडा निकाल्छौँ। त्यस्तै आफूलाई जस्तै गरेर अरूलाई पनि घात हुने, अरूलाई पनि अप्ठ्यारो हुने, अरूलाई पनि दुःख हुने काम नगर अरे। कोसिसै नगरिकन तेलबाट, कोसिसै गरेनौ भने तिलबाट तेल कहाँ नै आउँछ र? तिलभित्र तेल त छ, तिल तोरीहरूमा तेल त छ। जबसम्म तिमीले त्यसलाई पिना बनाएर कोसिस गरेर निचोर्दैनौ तबसम्म तेल आउनुवाला छैन। तिमीभित्र बुद्धको बिउ त छ, बुद्ध हुने बिउ त छ, धेसेङयुङपो हो रे, धेसेङयुङपो ढोको योला ख्याप। बुद्ध हुने बिउ र हरेक दिन पाप गर्नेसँग पनि हुन्छ, तर त्यसले मेहनत गर्यो भने बुद्ध त फक्रिँदैन। बुद्ध हुने बिउलाई बुद्धको रूपमा उमारेर बुद्धत्व प्राप्त गर्नुको लागि मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, तब मात्रै बुद्ध हुन सक्छ। होइन भने त सबै व्यक्ति बुद्ध भइसक्थ्यो। त्यसो भएकोले कोसिसै नगरिकन तिलबाट तेल कहाँ नै आउँछ र? जस्तै गहुँ र केराउको बिउबाट। कोसिस गरे तापनि गलत ठाउँमा कोसिस गर्यो भने फेरि त्यहाँ तेल आउँदैन रे। तेल आउने त तिलबाट हो, तर तपाईँले त्यो गहुँलाई निचोर्यो, केराउलाई निचोर्यो, त्यहाँबाट त तेल आउँदैन क्यारे। तेल आउनेबाट नै तेल आउँछ।